आशिका दिदी आउँदा यो माछा दिनुपर्छ कि है, आशिका दिदी आउँदा माछा दिनुपर्छ कि। ल बाम त डाइरेक्ट हान्न मिल्दैन होइन, के अरे झिक्न मिल्दैन, त्यो ढाडमा काँडै काँडा हुन्छ, चप्पलले नै यसको त। हेलो नमस्ते सबैजनालाई, अनि आजको भ्लगमा नि स्वागत छ। नि हो मैले कहाँ देखेर जस्तो लाउँछ
होइन के गुरुङ थिएँ तपाईँको
स्टार्टिङमै
हेलो हेलो हेलो।
नामै बिर्सी, नामै थाहा नरहेछ।
ए गुरुङ थियो कि?
समीर गुरुङ।
हजुर हजुर, मैले हेरेको थिएँ कि कति
ल के गर्न आएको त नि भाइहरू?
यत्तिकै पौडी खेल्न।
है ल पौडी खेल्न त आउला नि, पौडी खेल्न त आउँछ आउला नि।
हजुर आउँछ।
ल ठिक छ। अहिले चाहिँ म र काले यहाँ बेग्ना स्थल आएको, जस अन्तानेरै भएको आज नि यत्तिकै है काले।
दामी फिसिङ गर्नुहुन्छ यो दाइले है,
फ्री छ भने अनि ल चल्दिउँ न त बेग्ना स्थल भनेर। ल अनि आज
2 घन्टा किन होइन?
के हुन्छ आज है, पर्छ कि पर्दैन? म त फर्स्टचोटि आएको बेग्ना
जस काले चाहिँ मार्न आएन अरे अझैसम्म चाहिँ। मलाई पनि थाहा न, स्याङकुती जानु मन लाग्यो आज, ठ्याक्कै याद गरेर शनिबार हुन्छ दिन चाहिँ प्याक हुन्छ भनेर ल यतै आइदिउँ भनेर यतै आएको। खै के कसो हुन्छ अब हेरौँ, लोकेसनहरू नि हेर्दै हिँड्छौँ क्यारे। जहाँ ठिक लाग्यो त्यहीँ बस्दिउँ है। ल अब उतै भेटौँ ल।
दामी मार्नुहुन्छ त्यो दाइले।
जुने भनेको घुमेर भाइले। भाइको नाम चाहिँ के हो?
बिपिन
विपिन गुरुङ पुन मगर त्यस्तै लाग्थ्यो त नि।
पुन। हजुर
के म्याग्दीको क्या?
हजुर
हाम्रो उस पनि मगरै हो।
दाइ पनि।
हेर्नुपर्छ है लोकेसन कता कता यतातिर पनि छ, जति पनि छ लोकेसन चाहिँ ठाउँ हेर्नु कता राम्रो, कहाँ कहाँ चाहिँ ठिक होला कास्टिङ गर्न। फाइनल्ली हामी पनि हाम्रो स्पोटमा पुगेको अरे। जसको स्पोट खोज्दा खोज्दा बल्ल यहाँ एउटा पाएको अरे। त्यो पछि मान्छेले कास्टिङ गर्न गाह्रो हुन्छ भनेर छोडे जस्तो छ है। ए जतासुकै प्याक भन्छ, शनिबारको दिन पनि त्यो भएर प्याक छ। अनि आजको हाम्रो चारा भनेको यो दाना हो क्या अरे, दाना अनि गडर ल्याएको छ।
के हुन्छ
अनि आज चाहिँ स्याम्पू मिसाइदिने, अरूले यहाँतिर स्याम्पू मिसाउँदो रहेछ। हामीलाई खासै नलेज त छैन है झुप्पा यस्ताहरूमा त, दानाहरूमा त।
फर्स्ट खेलिदिने।
हाम्रो कालेको चाहिँ यहाँ फेरि फर्स्ट टाइम हो
कस्तो हुन्छ
बेग्ना स्थलमा फर्स्ट टाइम रे। अन्त पहिला पहिला थियो तल के अरे डेम साइडमै पर्थ्यो भनेर होइन,
टेन्सन नै पर्छ, किन आउनु यहाँ।
अहिले पो
तिनीहरूले मार्थ्यो भनेर गफ दिन्थ्यो क्या हामीलाई पहिला पहिला, बोरा भरिदिन्थेँ मैले भन्थ्यो क्या।
जुनियरले होइन बेग्ना स्थलमा।
फेरि मारेको त दिएको छैन मैले नि। फेरि
ल म चाहिँ अब दाना जुनेको पहिलाको जस्तो ल अब के कसो हुन्छ हेरौँ।
जुनेको जक्सनमा आज के हुन्छ,
अब म गुन्छु अब मैरा। ल अब दाना हान्ने तरिका है, बम बनाउने। अब हजुरहरूले अब खेल्न मलाई अङ्गुर बनाएर खेल्यो नि भयो डल्लो डल्लो राखेर।
आफ्नो अब जस्तो लाउँछ त्यस्तो।
स्याम्पूले पर्छै पर्दैन चाहिँ।
टेन्सन नि, अब काँडा मिलाएर उन्नुपर्छ कि यसमा। काँडा चाहिँ यस्तो उन्नुपर्छ, यो बाहिर फर्काएर उन्नुपर्छ, फेरि भित्र हाल्ने होइन कि यो चुचो बाहिर फर्काएर उन्नुपर्छ। कसैलाई त फेरि भित्रै उनिदिन्छ कि उल्टो।
ल सिकौँ है। अब हल्का नलेज भएको मान्छेबाट सिक्ने त हो नि, मलाई पनि त्यति नलेज त छैन।
वेटिङ त अहिले खास चाहिँ मलाई नि उस त लाउन्न, स्योर त लाउन्न वेटिङहरू नि।
हेरौँ आज बिगर्दै त खोरी बनाउनु हुन्थ्यो नि,
हो क्या अरे, ब्याग हुलेदेखि बनाउनु हुन्छ
इन्डिङमा त के उस गर्ने लास्टमा हाल्ने,
होला।
त्यहाँ राखिदिने।
अब यसलाई यतातिर गाडिदिने है, एउटै ठाउँतिर गाडिदिने।
अब हाम्रो झुप्पा खासै राम्रो छैन। अब यो झुप्पालाई चाहिँ यहाँ टाइट गर्नुपर्छ डोरी। यसले चाहिँ टाइट गर्ने हो कि यो माथिकोले चाहिँ खास यो झुप्पा हो कि यो यिनीहरू हुन्छ नि, यो डोरी खास यस्तो टाइट हो कि यो बनाएको अर्थ चाहिँ खास यो।
यसरी हो। ए थाहै थिएन त मलाई, बल्ल थाहा भयो। अँ ए मलाई त्यो त नलेज थिएन है, बल्ल थाहा भयो।
अब यसमा चाहिँ एउटा गणला उनिदिने,
ल
अप्सन राखिदिउँ न।
खाओस् होइन, भेज खाने कि नन भेज खाने माछालाई नि।
त्यसो हालिदिउँ न,
अच्छा ल, रोजी रोजी तिल्पेहरूलाई, तिल्पे सहर नैनी कमनकार सबलाई
के पर्छ होइन।
राम्रो रे काले। त्यहाँ अड्क्यो, टाढा त फाल्नु पर्दैन होला है,
खै
नजिक नजिक
घर चाहिँ फेरि बिल्लुलो परेको कि
अर्को रोडमा हाल्नु पर्ने रहेछ हो। ल ल ठिक छ।
गएको छैन घर भोलि भेटिसक्यो।
ल हामीले चाहिँ अहिले यहाँ वेटिङ सोटिङ थापेर राखेको अरे, सब गणला र दानामै हो।
अब खान्छ कि खान्न भन्ने
अब कुरेर मात्रै बस्ने अब त।
केही गर्नै पर्दैन। अब घन्टी हल्ला हल्लाउनु कि हल्लाउनु है।
घन्टी त लाग्दैछ दुइटामा। अस्ति म र सानो काले उता स्याङकुटीमा जाँदा हामी यतिको वेटिङ थापेर राखेको थिएँ। त्यतिखेर चाहिँ डाइरेक्ट उता उता पिङ्गलाको रड सिधै पानीमा गएर जलकुमा अड्काइदिएर धागो क्यारेर थियो, झिके पौडी खेलेर झिके के अरे दुई काँडा थापेको थिएँ, एउटा काँडा सिधा बनाएको थिएँ, एउटा काँडामा यत्रो कत्ला बोकेर थियो सहरको कत्ला। त्यो भिडियो चाहिँ हालेन क्या, यहाँ परेको थिएन, त्यो फुत्केको पनि के हाल्ने मैले त्यति बेला त। त्यो यस्तो कत्लाको हिसाबले गरेको त्यो नि थियो होला 4बाट 3.5बाट 4 केजीको थियो होला यत्रो कत्ला, सहरको कत्ला। यहीँ छ त्यो डब्बैमा छ हेर, अझै छ क्या यहाँ राखिदिएँ, कालेले सजाएर राख्छु भनेर राखिदिएको अस्ति नै। ऊ यही हो अस्ति नै परेको, अब सुकेर कक्रको भइसक्यो अहिले त, अस्ति ठुलै थियो क्या।
पुरा बोकेर हिँड्ने रहेछ त केटाहरू।
कालेले कि म चिनो राख्छु नि यहाँ, बाङ्गेको काँडा पनि छ कि अझै यता कहाँ देखेको थिएँ मैले यार, ऊ यहाँ रहेछ।
त्यहाँ
अस्ति नै कालेर म आउँदा ऐ अड्क्यो, यही हो अस्ति नै सहरले यस्तो बनाइदिएको। यो काँडा र एउटा दुई काँडा खेल्थ्यो, यो काँडामा चाहिँ सिधा बनाइदियो, अर्को चाहिँ कत्ला बोकेर आएको थियो क्या। जस्तो परेको भए त हरिबै हुन्थ्यो त सहर ठुलो थियो नि त्यो नि। गर्मी अब
गर्मी लाग्छ।
जस्तो अब कस्तो घाम लाग्न त घाम नै मार्ने।
अन्त शीतलामै पर्थ्यो होला अहिले म तिनीहरू खादाबाट बस्यो।
अब वेटिङ गर्दै बस्ने, वेटिङ गर्दै बस्ने। अब
एकचोटि तानेर नयाँ नयाँ ठाउँमा हान्नुपर्छ कि है।
माछा पर्नेको त नामै लिन्न त।
एकचोटि ठाउँ पनि छैन, केही छैन
ठाउँ स्पोट अलिक गलत रोज्यो क्या, फेरि उताको पनि परेको छैन है, उता टोलीको पनि परेको छैन, कसो
है। कसैले पनि पारेको छैन माछा। बल्ल दुइटा माछा उफ्रेको देखेँ सानो सानो।
लोकलमा।
खाने हो कि होइन
अब उता स्याङकुती जाँदा यहाँ त्यहाँ नपर्दा यहाँको यहाँ पर्थ्यो जस्तो आउँछ, फेरि यता आएर फेरि यहाँ नपर्दाखेरि उताको पर्थ्यो जस्तो लाउने, फेरि के हो के हो, जहाँ गयो भने नपर्ने बेग्न साल त
पर्ला नि, भरेसम्म हेरौँ के हुन्छ, पर्छ कि पर्दैन।
बऱ्यो यसो। अब परेको भए त यसरी पकाउने सामान ल्याएन, परे त्यो आस नै नलाग्यो, त्यो भएर सामान नल्याएको कि। अस्ति सामान ल्याएको थिएँ पकाएर खाने होइन र, नपरेको त्यो भएर।
पर्न त पर्ला बिस्तारै। अब ठाउँहरू अब फर्स्टचोटि आएको थाहा पनि हुने।
अब मलाई पनि केही नलेजै छैन फेरि,
अब त्यो पल्काइराखेको ठाउँ हो भने त ठिकै हो। अब यो पल्काउँदै नपल्काएको ठाउँमा खेले जस्तो होइन।
त्यही माथि अड्किने, दुइटा त अड्काइसक्यो।
बिहानै आएर बस्यो होला यहाँ मान्छेहरू सब। वहाँबाट यहाँ आउने बेलासम्म बल्ल यस्तो ठाउँ पाउने।
पुरै प्याक हुन्छ बेग्न सालमा फेरि शनिबार आएपछि त। अहिले चाहिँ हामी पहिला कालेको पहिलाको माछा मारेको पलहरू सुन्दै बसेको, जस पहिला पहिला फेउतालतिर मार्ने,
डेम्सा चाहिँ ठिक छ है।
तर अहिले माछा छैन त्यहाँ, यहाँको त तिन छैन।
यहाँको जति त छैन मान्छे।
पहिला उता त धेरै मार्ने फिसरम्यानहरू भएर हो कि के हो,
आसेको ठाउँमा आउँछ नि त।
हाँसीको तामाङ
खतरा छ त्यो त जानु हुने।
फेरि माछा लाग्दैन नि, फेरि पारेको माछा फेरि त्यो माछा नि हात तिलपेले कोपेको गरे क्या, त्यो भएर छोड्दै गऱ्यो क्या।
माछा भने त ठिकै ठिकै
सुरुमा त छोड्यो नि त माछा, पछि कोप्दा हातै कोप्दै गऱ्यो तिलपेले।
छोपिहाल्छ नि खाना खाना भने घाममा अनि
अझै चिलिम भिराइदिनु पर्ने हो कि, अझै माछा जिन्दगी पनि छुन्दैन होला क्या।
चिल्ली छ भने त छुन टप्प काटिदिन्छ त्यसले।
अनि हामी ठाउँमा पनि चिलिम पारेको बेलामा क्या, ल छुनु दिदी भन्दा पुरा हातले च्याप्प समातेर छोड्नु, चिलिम भिराइदिने कि।
मान्छे त अर्छ होला नि त्यो छ भने। मान्छेहरू पौडी खेल्न सुरु गरिसक्यो माछा नभए।
माछा नपरेर हावा नचल्ने फेरि
हावा त फिटिक्क आएन एकचोटि नै आयो।
रडी घिसार्दै हुन्छ कि बरु। अस्ति जस्तै पहिला म र काले आउँदा घिसारे जस्तै।
हो क्या स्याटै एउटा सानोले तान्ने नि अलिकति रमाइलो हुन्थ्यो, आयो जस्तो हुन्थ्यो। एकचोटि नि खाँदै खाएन माछा त,
फेरि हाम्रो मात्रै होइन क्या, कुनै पनि खाएन कि यो एरियाभरि, उता माथिसम्म नि यहाँबाट सब हेरिरहेको।
कसैले पनि पारेकै छैन। बरु फर्स्टमा चाहिँ उताको मान्छेहरूले चाहिँ अलिअलि पारेर रहेछ, बिहानै पारेको होला कि त्यो माछा।
विकेटको हुलाएको त खोरी बनाएर हान्दैन हुन्थ्यो कि, 10 किलोको 20 किलोको विकेट आएको भए त। ए खान्छ खान्छ ल बल्ल बल्ल खा
मैले एकचोटि ठुङ्गेँ त्यहाँदेखि कत्रो माछाले ठुङ्गेँ भने थाहा छैन, लान्दै ल चिसिक चिसिक गरेर।
बाम होला जस्तो लाग्छ मलाई त। लड त यस्तो भएको थियो फर्स्ट सुरुमा,
काँडा फेरि ठुलो छ, एकचोटि हल्का उठाएर हेरौँ है। बामे जस्तो लाग्यो, बामे जस्तो पनि लाग्छ मलाई। छोड्यो
अहिले तान्दा नि छोडिदिनु लाग्दैन। बल्ल र ठुङ गरेको देखेँ 2 घन्टापछि यार। खाना आएर
ल भने झट्का दिउँ भनेको अड्केर बसेको कि
बामले होला चाहिँ हान्ने हुन्छ।
झट्का हानिदिउँ है। बामे त्यति सानो परेन,
पऱ्यो परेन ल
काँडा अर्को चेन्ज गर्नु पऱ्यो, यो ठुलो भयो काँडा।
सानो हालिदिन्छ नि त।
सानो सानो माछाहरूले कि म छेउमा खाँदै गरेँ, फेरि खान्छु कि अब नयाँ बनायो भने बल्ल ठुङ्न त ठुङ्गेँ बिहानदेखि एउटा।
ठिक छ पर्ला नि अलि त।
ल समीर गुरुङको बोनी भयो बिहान,
एउटा परेको त्यो पनि चिलिम रहेछ।
कत्रो परेको त नि।
आशिका दिदी आउँदा यो माछा दिनुपर्छ कि है, आशिका दिदी आउँदा माछा दिनुपर्छ कि। म बेच्छु है एकछिन है। ल
बोनी भएको यस्तो माछा बेग्नास्थलमा आएर फर्स्टचोटि।
यो पनि परेर बसेर रहेछ, चेकिङ गर्न आएको र। आशिका दिदी माछा समातेर रिलिज गर्नु भन्नु होला है।
काँडा बाहिर कि के अब यो मरेर चाहिँ रिलिज हुन्छ अब।
भित्रै
ल त रिलिज गरिदिनु हुन्थ्यो है, बाहिर हुने है।
जसै मर्छ त
उता घाम खाएको खाइखा मान्छेहरू फेरि
कसो परेको
त्यहाँ नि परेको छैन, यता नि परेको छैन मान्छेहरू। तर टन्नै आउँदो रहेछ मान्छेहरू त है।
धन्नै आउने कि झरेन, ठाउँै नपाउने कि यसरी मारिदिनु मऱ्यो होला नि अब त। अब कैँची पो ल्याएर र
यसको फेरि काँडा हरियो हुन्छ क्या साइडको।
यो यसले हान्यो भने फेरि बिमार।
हरियो काँडाले गप्पा हान्यो भने हरियो भन्छ यसले। यो काँडा यो हो कि गाड्ने,
उता उहीमा आएछ फेरि झुक्केर हान्यो भने त फेरि।
यो हो कि यो साह्रो त्यो त पखेटा भयो नि, यो अगाडिको चाहिँ हो कि यो साह्रो।
ए साइडको ए
यसमा पोइजन हुन्छ कि।
परेछ लुज गऱ्यो भन्दा थियो त, कस्तो रहेछ
ठिकै
है। दाइवाको मेसिनमा पो परेछ त आँखाले। उयो ठिक्कको रहेछ त। ल है दुइटा क्याच भयो।
निस्किने हो कि होइन माथि
माछा निक्लिला नि ठिक्कको नि यत्तिको त बल्ल बामको अनुहार हेर्न पाएँ यार। है ठिक्कै साइजको ल लुज गरेर आएको थियो भने त यार।
यत्रो रहेछ बाम त। लुट गरेर राखेको रहेछ नि।
हेर्न दाइबाको मेसिन यसमा पो पऱ्यो यार, बट्टारेको केटाहरूले खाएको फेभरेट रक्सी केटाहरूको यसरी
समात म हेर्दै हेर्छु।
है क्याच भयो। म यहाँ थम्बनेल एडिट गर्दै थिएँ। ल के अरे हजुरहरूले अब हाम्रो लन्ठो ग्रुपले पारेको माछा नि भिडियो हेर्नु होला होइन, सब काली नै सरप्राइज भएर हामीले पारेर भनेर।
ब्ल्याक मास्सिद होइन।
ल बाम त ठिक्कैको रहेछ त, यता त 4-5वटा परेन हुन्छ कि हामीलाई त आजलाई त।
यस टाइम पास भइरहेको छ कि यता त्यसले खाइरहेको नि।
यो पनि परेर बसेको कि खाएको पनि थाहा पाएन। ठिक छ। ल बाम त डाइरेक्ट हान्न मिल्दैन होइन, के अरे झिक्न मिल्दैन, त्यो ढाडमा काँडै काँडा हुन्छ, चप्पलले नै यसको त।
चप्पलले
ल 500को चप्पलले।
भेटिरह होइन,
ल ठिक छ ठिक छ, अझै पर्नु पऱ्यो 4-5वटा, अझै 2 घन्टा टाइम अझै छ।
भित्रै खान्छ कि बामन?
भित्र निकाल्यो क्या।
यहाँ काँडै।
बामको लागि चाहिँ स्पेसल भनेको कैँची ठिक हुन्छ कि है। रडे घिसा लैजा न यार बरु यार, पौडी खेलेर नि लिएर आइदिन्थ्यो यार। ल अब एकछिन वेट गरेँ, म चाहिँ भरे खाऊँ, अब के कसो हुन्छ होइन। भित्रै
अब पर्नुपर्ने अर्को माछा हो पालो है। चिल्ली पऱ्यो, बाम पऱ्यो, अब अर्को माछा
अब सहर कतले ए सहर तिल्पे सिल्पे ल ल हुन्छ।
यसमा हालेर छाप्दै।
र अहिले चाहिँ हामी अब घर जान लाग्यो यार। जस त्यत्रो 2-3 घन्टासम्म त एउटा रड पनि थुनेन है। त्यही दाइबाको
ठाउँै धेर रहेछ कि हाम्रो।
ठाउँै गलत ठाउँमा आइगयो है। खै के हो के हो, उता स्याङकुती जाँदा यता नपरेर यता आउनु पर्ने रहेछ जस्तो लाग्छ, फेरि यता आइसक्यो उता जानुपर्ने रहेछ जस्तो नि। तर एक दिन चाहिँ फेरि एकचोटि आउँछ हामी यहाँ, एकचोटि लास्ट आउँछ त्यो ट्राई गर्नु आउँछ, पऱ्यो भने पऱ्यो, पऱ्यो भने त्यहाँबाट कहिले नै आउँदैन बेनास त।
अब नयाँ स्पोटमा आउनुपर्छ, त्यही स्पोटमा आउनु घरि माथि रुखमा ठ्याक्कै छ, घरि के है
अब नयाँ नयाँ स्पोट खोज्दै जाऊँ न नि। स्टार्टिङमै
ठाउँै नपाउँदो रहेछ कि यहाँ त। बिहान आउनु पर्दो रहेछ उठेर,
हामी त कति 12, 12:30, 1 बजे, 1:30 बजे पुगेको त।
सबभन्दा माछा नपर्ने ठाउँमा परेछ हामी।
जस दाइबाको मेसिनले इज्जत चाहिँ जोग्यो है, दुइटा, एउटा चिल्ली एउटा बाम। ल अब भोग्ने ल, अब खाजा खान जान्छ नि ल, अनि उतै गएर भेटौँ ल। अहिले चाहिँ हामी खाजा खान आएको यहाँ चौथेमा, टिकटकमा देखिदिएको थिएँ, त्यही भएर प्लेटको 70 अरे। त्यस कस्तो छ?
ठिकै छ,
ठिकै होला, प्राइसको हिसाबले ठिकै हो।
प्राइसको हिसाबले ठिकै हो।
अब यति खाएर घरतिर जानु पर्ला।